म सत्यवती गाउँपालिकाको अध्यक्ष पारिश्वर ढकाल। यो कोरोना भाइरसको जुन अत्यन्तै ठुलो महामारी संसारभरि फैलिरहेको छ, जसबाट नेपाल पनि अछुतो रहन सकेन र नेपालमा पनि यसले अत्यन्तै प्रभाव पार्ने सम्भावना हामीले देखिरहेका छौँ। तथापि पनि हामी अत्यन्तै संयमी भएर यो कोरोना भाइरसको महामारीबाट हामीले मुक्ति पाउनका लागि हामी अत्यन्तै गम्भीर र अत्यन्तै सतर्क हुनुपर्ने जरुरी मैले देखेको छु। र धेरै लामो समय भइसक्यो नेपालमा लकडाउन भएको छ र यो लकडाउनका कारणले सत्यवती गाउँपालिकावासी थुप्रै जनसमुदायलाई यसले ठुलो प्रभाव पारेको छ। व्यापार, बिजनेस सबै ठप्प भएको छ र यहाँ विशेष गरेर सत्यवती गाउँपालिकामा बस्ने अत्यन्तै गरिब जो बिहान साँझ चुलो बाल्न मुस्किल भएको छ, रोजगारी गरेर मात्रै उहाँहरूको चुलो बल्ने जुन बलिराखेको थियो त्यसमा पनि अवरोध भएको छ र सत्यवती गाउँपालिकाले उहाँहरूलाई मध्यनजर गरेर आजदेखि यो राहत वितरण गर्ने कार्यक्रम सुरु गरेको छ। हामीले अस्लेवा, ठुलो लुम्पेक र च्यामीमा रुद्रवेणीबाट बिहान पठायौँ। म आफै त्यसमा सहभागी भएर हामीले पठाइसकेका छौँ र खैरेनीबाट 5वटा वडाका लागि हसरा, लिम्गा, जोहाङ, जुनिया, भारसेको लागि यहाँबाट पठाइएको छ र त्यो वडाबाट त्यसको वितरण हुनेछ। र अहिले केही अत्यन्तै विपन्न व्यक्तिहरू जो अत्यन्तै मुस्किलमा हुनुहुन्छ उहाँहरूका लागि यो राहत पठाइएको छ र केही गुनासो पनि आएको छ र त्यो गुनासोको बारेमा पनि हामीले छलफल गरिरहेका छौँ। सत्यवती गाउँपालिकाले कोही पनि भोको नरहोस्, समस्यामा नपरोस् भनेर हामीले यो राहत अहिले कार्यक्रम अगाडि बढाएका छौँ र आजदेखि यो राहत वितरण हुनेछ। र मैले मेरो आफ्नो फोन नम्बर पनि सार्वजनिक गरेको छु। यदि यहाँहरूलाई कुनै पनि त्यस्तो समस्या परेको छ, चाहे खाद्यान्नको आपूर्तिको सम्बन्धमा समस्या होस्, कसैलाई त्यो समस्या होस् वा कसैलाई औषधि ल्याउनका लागि समस्या भएर कोही दीर्घरोगी हुनुहुन्छ, उहाँहरूको पनि ठुलो समस्या छ। हामीले यसलाई सहजीकरण गरिराखेका छौँ र फेरि पनि सत्यवती गाउँपालिकाको कार्यपालिकाको बैठकमा हामीले एउटा प्रस्ताव पास गरेका छौँ। यो जो जो बिरामीहरू हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ, उहाँहरूको लागि औषधि ल्याउनका लागि गाउँपालिकाले नै व्यवस्थापन गर्ने भनेर 5 दिनको समय हामीले दिएका छौँ। सबै स्वास्थ्य चौकीहरू मार्फत यो उहाँहरूको कार्ड सङ्कलन हुनेछ र गाउँपालिकाको टिम गएर त्यो औषधि ल्याउने र घर घर पुर्याउने गरी पनि हामीले कार्यक्रम बनाएका छौँ। मैले यस मिडिया मार्फत सम्पूर्ण सत्यवती गाउँपालिकावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने, यदि यहाँहरू दीर्घरोगी हुनुहुन्छ, यहाँहरूलाई औषधि कसरी ल्याउने होला भन्ने समस्या छ भने यहाँहरूले आफ्नो स्वास्थ्य चौकीमा आफ्नो कार्ड जम्मा गराउनुहोला र केही दिनभित्रै हामीले त्यो औषधि बुटोलबाट ल्याउने व्यवस्था मिलाउनेछौँ। र कसैलाई यो अहिलेको राहत वितरण प्रक्रियामा कोही त्यस्तो व्यक्तिहरू छुट्नु भएको छ र ज्यादै नै ठुलो समस्या परेको छ भने पनि यहाँहरूले सम्पर्क गर्नुहोला, त्यहाँका वडाका जनप्रतिनिधिहरूलाई सम्पर्क गर्नुहोला, भएन भने मलाई सिधै यहाँहरूले सम्पर्क गर्नुहोला। यहाँहरूको जहाँ समस्या छ त्यो समस्यामा हामी त्यहाँ पुग्नेछौँ। किनभने यस्तो अप्ठ्यारो अवस्थामा हामीले यहाँहरूलाई अभिभावकत्व दिन सकेनौँ भने हामी जनप्रतिनिधि भएको कुनै सार्थक हुने छैन। त्यसो हुँदा हामी अत्यन्तै चिन्तित, अत्यन्तै गम्भीर भएर यहाँहरूको समस्याप्रति हामीले आकलन गरेर हामी बसेका छौँ र हामीले हरेक सहजीकरणहरू गरिरहेका छौँ। तथापि पनि यहाँहरूलाई अप्ठ्यारो भएकै छ, तर पनि के छ त भने यो महामारी हाम्रो ठाउँमा प्रवेश गर्यो भने यसलाई निराकरण गर्नका लागि हामीलाई अत्यन्तै कठिन हुने हुनाले यसलाई प्रवेशै गर्न नदिने यो सबैभन्दा ठुलो उपाय। हामी बाहिर ननिस्कने, बाहिरको व्यक्तिहरूलाई हाम्रो घरमा पनि पस्न नदिने र बाहिरी सम्पर्कबाट हामी जोगिएर बस्ने, घरभित्रै बस्ने। हामी यो गर्न सक्यौँ अझै केही दिन भने यसबाट हामीले मुक्ति पाउन सक्छौँ। अहिले यत्रो थुप्रै दिन हुँदा पनि सत्यवती गाउँपालिकावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अत्यन्तै अनुशासित ढङ्गले यहाँहरू घरभित्रै बस्नुभएको छ। यहाँहरू सबैप्रति मैले आभार प्रकट गर्न चाहन्छु। निकै ठुलो कठिन छ, निकै दुःख छ, निकै पीडा छ, तथापि पनि यहाँहरू संयम भएर बस्नुभएको छ। म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब केही दिन नेपाल सरकारले तोकेको यो वैशाखको 3 गतेसम्मको जुन लकडाउन तोकिएको छ, यो समयसम्म पनि यहाँहरू अत्यन्तै धैर्य भएर आफ्नो घरमा बसिदिनुहोला। अत्यन्तै ठुलो यहाँहरूलाई ठुलो समस्या पर्यो, औषधिको समस्या पर्यो, बिरामीलाई ठाउँमा पुर्याउन पर्यो, त्यस्तो कुनै खाद्यान्न आपूर्तिमा यहाँहरूलाई अप्ठ्यारो पर्यो भने यहाँहरूले हाम्रो गाउँपालिकामा अथवा मलाई सिधै यहाँहरूले फोन गर्नुहोला। यहाँहरूका समस्यामा सहजीकरण हामीले गर्नेछौँ। यही कुरा मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु। यो लकडाउन अझै पनि लम्बिन सक्छ। यहाँका खाद्य आपूर्तिका विषयहरूको बारेमा पनि हामीले गाउँपालिकामा छलफल गरेर यसको व्यवस्था हामीले मिलाउनेछौँ। यहाँहरू धैर्य भएर बसिदिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सत्यवती गाउँपालिकावासी सम्पूर्ण महानुभावहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु, किनभने यो लकडाउन 3 गतेबाट लम्बिने सङ्केत हामीले पाएका छौँ। यहाँहरू सबैका खाद्यान्न सकिँदै गएको छ। यहाँहरू चिन्तित हुनुहुन्छ, त्यो यहाँहरूको जुन मर्म हामीले बुझेका छौँ। र यदि यो लकडाउन 3 गतेबाट फेरि लम्बिने अवस्था सिर्जना भएमा हामीले फेरि पनि यो जुन राहतको प्याकेज अलि फराकिलो हुने गरी बरु विकास निर्माणको काम हामीले पछि गरौँला र सबैलाई यो समस्या नपर्ने गरी हामीले एउटा छलफल चलाएर हामीले दोस्रो राहतको प्याकेज पनि हामीले ल्याउने तयारी हामीले गरेका छौँ। मलाई लाग्छ यो 3 गते नै हाम्रो सबै समस्याको समाधान नहुन पनि सक्छ, किनभने यो लकडाउन खुल्ने बित्तिकै पनि केही बाहिरबाट आउने व्यक्तिहरू यहाँ प्रवेश गर्ने र त्यसको अवशेष रह्यो भने हामीलाई फेरि पनि यो भयावह अवस्थाबाट पार पाउन मुस्किल हुने हुनाले हामी ती सबै तयारीहरू हामी गरेका छौँ। सत्यवती गाउँपालिकावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू धैर्य गरेर ढुक्क भएर हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीलाई समस्या पऱ्यो भने यहाँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास गरेर यहाँहरू बसिदिनुहोला। हामी तपाईँहरूको जुन समस्या छ त्यसमा अत्यन्तै चिन्तित छौँ। हाम्रो गाउँपालिका, कार्यपालिकाको टिम, कर्मचारीहरू सबै अत्यन्तै गम्भीर स्वास्थ्यकर्मीहरू, विशेष गरेर यो चाहिँ अहिले यस्तो अप्ठ्यारो र अत्यन्तै भयावह अवस्थामा पनि सत्यवती गाउँपालिकाका स्वास्थ्यकर्मीहरूले यहाँहरूले अत्यन्तै मेहनत गर्नुभएको छ। हाम्रो गाउँपालिकाका जुन स्वास्थ्यका कर्मचारीहरू, स्वास्थ्य संयोजक लगायत सम्पूर्ण टिमले जुन मेहनत गरेको छ यो पनि अत्यन्तै प्रशंसायोग्य छ। र हाम्रा 14वटै स्वास्थ्य चौकीका जुन कर्मचारीहरूलाई मैले निर्धक्क भएर तपाईँहरू बस्नुहोस्, हामीले काठमाडौँबाट यहाँहरूलाई प्रोटेक्सन गर्ने पिपी लगायतका सम्पूर्ण सामग्रीहरू आज हामीले यहाँबाट गाडी पठाएर हामी ल्याउँदैछौँ। भोलि नै तपाईँहरूका हामीले यो पिपी लगायतका सामानहरू पुर्याउनेछौँ। तपाईँहरू पनि सुरक्षित हुनुहोस्, जनतालाई पनि सुरक्षित गर्नुहोस्। र अहिले जुन यो कोरोनाको सङ्केतदेखि बाहिरका जुन रोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँहरूले आफ्नो कर्तव्य पुरा गरेर उहाँहरूलाई पनि रोगबाट बच्नका लागि यहाँहरूले सहयोग गर्नुभएको छ र सहयोग गर्नुहुन मैले हार्दिक विनम्र अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरूको लागि, तपाईँहरूको सुरक्षाका लागि हामी अत्यन्तै चिन्तित भएका छौँ। स्वास्थ्यकर्मीहरूको जुन काम छ यो पनि अत्यन्तै प्रशंसायोग्य छ र मैले सम्पूर्ण गाउँवासी, सत्यवती गाउँपालिकावासी महानुभावहरू पनि अत्यन्तै धैर्य गरेर यहाँहरू बस्नुभएको छ र यहाँहरू अझै केही दिन यो जुन हामी ढुक्क नहुने बेलासम्म धैर्य भएर यहाँहरू बस्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। र यो आज जुन यो मेरो कुरा यो युट्युब च्यानल कल्चर नेपाल मार्फत जुन जनतासम्म पुर्याउने जुन प्रयत्न हाम्रो सुरेश थापाजीले गर्नुभएको छ, म उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद।